नेताको घर 10 तल्ला ठडाको, जनताको घर 10 ठाउँमा पल भएको हाम्रो नेपालमा।
नेपाल सरकार के हेरेर बसिरहेको छ?
15-16 वर्ष।
15 वर्ष बिहे गर्नुभएको।
समृद्ध नेपाल अनि नयाँ नेपाल यही नै हो त?
चेपाङ समुदायको घर बनाउन जुट्नुपर्छ भन्ने मेरो भनाइ छ। नानी त 1 महिना भएको छैन अरे, अनि तपाईँ लुगा खोइ त नानीलाई?
नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु आइकन टिभीमा। मेरो नाम हो इशारा लामा। यति बेला हामी चितवनको चेपाङ बस्तीमा आएका छौँ। नेताको घर 10 तल्ला ठडाको, जनताको घर 10 ठाउँमा पल भएको हाम्रो नेपालमा। बिजी नेपाल 2020 लाखौं पर्यटकहरू नेपाल भित्राउने नेपाल सरकारको एजेन्डा यतातिर पो ल्याउने हो कि? जनताको यो अवस्थामा धरातलमा जनता जीवन गुजारा गरिरहँदा नेपाल सरकारको यो महँगा महँगा एजेन्डा सुन्दा सुन्दा हामी थकित भएका छौँ। यो 21औं शताब्दीमा जनताले यो खालको झोपडीमा न शिक्षा, न स्वास्थ्य, न चेतना, यसरी खुल्ला आकाशमा 10 ठाउँमा चिसो जमिनमा जीवन गुजारा गरिरहँदा कति नमज्जा लागिरहेको छ। ए नेपाल सरकार, के तपाईलाई यो जनताको यो अवस्था देखेर निन्द्रा लाग्छ र?
अवस्थामा 21औं शताब्दीमा यो अवस्थाको चाहिँ भग्नावशेषमा उहाँहरू जीविकोपार्जन गर्न बाध्य छ।
कतिजना बस्नुहुन्छ?
थोरै यसलाई भित्र पनि प्रवेश गरिदिनु होला।
कतिजना कतिजना बस्नु?
उहाँहरूको यो अवस्थाको घर छ। उहाँहरू यसरी सुत्नुहुन्छ, यहाँ सुत्नुहुन्छ उहाँहरू र यसरी आफ्नो जीवन पालिरहनु भएको छ। त चुलो छ। के पाक्दैछ दिदी यता? के पाक्दैछ यहाँ?
दाल।
दाल बसाल्नु भएको छ कसौटीमा।
हजुर।
कतिजना बस्नुहुन्छ यहाँ तपाईँहरू?
5 जना।
5जना बस्नुहुन्छ। 5जनाको परिवार यसरी सुत्नुहुन्छ उहाँहरू।
पाँचजनाको खाट चाहियो। ल बाबु।
यो भुइँ पनि चिसो छ र 5जनाको परिवार यसरी उहाँहरू जीवन गुजारा गर्न।
हेम एन्ड माया फाउन्डेसन नेपालले चितवनमा रहेको यो चेपाङ बस्तीको दर्दनाक अवस्थालाई मध्यनजर गर्दै चेपाङ बस्ती निर्माण गर्ने घोषणा गरेको छ। यस राष्ट्र निर्माणको योजनामा, यो पुण्य कार्यमा तपाईहरूले पूर्ण रूपमा सहयोग र समर्थन गरिदिनु हामी विनम्र अनुरोध गर्दछौँ र सहयोगको अपेक्षा गर्दछौँ। अमेरिकामा रहनुहुने समाजसेवी जोडी हेम थापा र माया थापाको यो सहयोगी भावना र यो समाजसेवाको यस अभियानमा सहयोग गरिदिनु हुन सम्पूर्ण नेपाली देशवासीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
इजरायलबाट पवित्रा गौतमले यो अवसर जुटाइदिनु भएको छ, यो सामग्री जुटाइदिनु भएको छ। उहाँहरूलाई विशेष गरी धन्यवाद छ। यो जाडोको याममा यो नानी बाबुहरूको लागि न्यानो होस् र भन्ने उद्देश्यले कपडाहरू सामग्री हामीले लिएर आएका छौँ। कति चिसो भुइँ त यहाँ त?
कति चिसो
तपाईँको घर यही हो?
आउने।
ए, कति भयो यहाँ बस्न थाल्नु तपाईँहरू?
खै
कति वर्ष भयो यहाँ बस्नु भएको?
भयो होला, बुवालाई सोध्नुपर्छ।
ए, अनि कति चिसो त यो त? चिसो हुँदैन? यो त भुइँ त साह्रै चिसो छ त यार। तपाईँको नाम चाहिँ के हो त?
सानो।
सानो माया के हो? ए, बिहे गर्नु भएको हो? यो नानी हजुरको हो? कति वर्षको हुनुभयो?
4 वर्ष।
4 वर्षको भयो। तपाईँको उमेर कति भयो?
21।
21 वर्ष। कति वर्षको हुँदा बिहे गर्नुभयो हजुरले?
15-16 वर्ष।
15 वर्षमा बिहे गर्नुभएको। अनि श्रीमान कता हुनुहुन्छ त हजुरको?
उता गएको थियो।
ए, बाहिर जानुभएको छ। के काम गर्नुहुन्छ श्रीमान?
त्यही घाटा पढाउनु
लेबर काम गर्नुहुन्छ। तपाईँको नाम के हो?
शुक्रबहादुर।
शुक्रबहादुर पर्जा। कति वर्ष भयो यहाँ बस्न थाल्नुभयो?
म बसेको त भइसक्यो 26-27 वर्ष भइसक्यो।
27 वर्ष भयो। कुन ठाउँबाट झर्नुभयो तपाईँ यहाँ?
म झरेको उता पहिला बाबाले धादिङबाट लिएर आएको रहेछ।
हजुर
अनि म जन्मेको चाहिँ यहाँ हाँडी खोला गाविसमा जन्मिया हो।
हजुर हजुर।
त्यहाँबाट सर्दै आउँदाखेरि यहाँ भइसक्यो।
यहाँ बसेको 27 वर्ष भयो। घर यस्तै हो?
घर यस्तै पहिल्यैदेखि।
घर त बनाउनु पर्ला नि, त्यो भित्र एकदमै चिसो किन त्यस्तो? सुक्नु पर्ने, किन नसुक्या त?
के गर्नु अब, आफ्नो ठाउँमा होइन, आफ्नो जग्गा पनि छैन, अलिअलि भए जग्गा पनि पहिल्यै पलायन लग्या भएर त्यहाँदेखि यता सर्दै यता अर्काको जग्गामा बस्दै बस्दै आइरहेको छ अहिले।
अर्काको जग्गामा बस्नु भएको छ। नमस्ते, हजुरको नाम के हो?
नमस्ते। विष्णु महापर्जा।
जाडो भएको छैन?
जाडै छ।
अनि जाडोमा यसरी किन बस्नु भएको थियो? झनै जाडो भयो त।
खै के गर्नु अब, ठाउँै यस्तो छ।
तपाईँ बिरामी हुनुहुन्छ अरे हो? अनि बिरामी मान्छे त अलिक भित्र बस्नु पर्यो, हावा नलाग्ने ठाउँमा बस्नु, यो त किन यसरी बस्नु भएको त?
बिरामी हो। के गर्नु, यहीँ सजिलो लाग्छ, भित्र चिसो लाग्छ।
अलिकति मुख गरिदिन्छ।
कति वर्ष भयो यहाँ बस्न थाल्नु तपाईँहरू?
यहाँ बसेर त खै उसलाई सोध्नुपर्छ श्रीमानलाई।
ए हजुरलाई थाहा छैन?
मलाई त थाहा भएन, म त 49 सालमा बिहे गरेर सानै उमेरमा आएको।
ए ए ए ओके। यो भैँसीहरू हाम्रै हो?
यो भैँसी त्यहाँ
भैँसी अनि हाम्रै, अनि भैँसी छेउमै तपाईँ किन यसरी बस्नु भएको त?
के गर्नु खै अब यस्तै ठाउँ भित्र छोरा बुहारीहरू
ए त्यस्तो छ है। ओके
अर्को घर बनाउन सकेन।
ल बस्नु त, थोरै कुराकानी गरौँ है त। हजुरको नाम चाहिँ के हो नि?
मेरो रमेश पर्जा हो।
रमेश।
पर्जा।
रमेश पर्जा।
हजुर
हजुरको नाम चाहिँ? जुनमाया। नानी हजुरको हो?
हजुर।
कति वर्ष बिहे भएको?
मेरो 19 वर्ष थियो भएको।
19 वर्षमा बिहे भएको। उहाँको चाहिँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर बिहे हुँदाखेरि? उहाँ कति वर्ष?
उहाँ त त्यतिखेर त अलिक 12-13 वर्ष थियो होला, सानै थियो।
ए सानै थियो है।
हजुर हजुर, मेरो घर हो यो
यो घर हजुरको हो? ए ए ए ए ए कुन ठाउँबाट झर्नु भएको तपाईँहरू यहाँ?
कोलाघारीबाट।
पलाघारीबाट झर्नु भएको।
हजुर,
नानी एउटै हो हजुरको?
तिनवटा, दुईवटा छोरा एउटा छोरी।
ए ए दुईवटा छोरा एउटा छोरी। अब के छ, अब बनाउने कि नबनाउने सन्तान?
अब बनाउँदैन।
ए ए हो।
हजुर
ए ल साह्रै राम्रो त्यसो भए।
हजुर।
ओके, घरको पनि हामी थोरै लिन्छौँ दृश्य।
ए हुन्छ हुन्छ हुन्छ।
मिल्छ नि है छिर्नलाई?
मिल्छ मिल्छ।
ओके, यहाँ खाना पाक्दै हो?
हजुर, खाना पाक्दै।
खाना पाक्दै रहेछ। ओके,
मलाई भेट्नु भएन। के हो नि, यस्तै यस्तै गरिब मान्छे यता ज्याला ज्याला स्याला गरेर खानुपर्ने हुन्छ, त्यही भएर यसो कतै कामतिर जानुभएको थियो।
प्रेम कहानी एकदमै
तपाईँको नाम चाहिँ के हो?
प्रीति प्रजा।
प्रीति पर्जा। कति वर्षको हुनुभयो?
20 वर्ष।
20 वर्ष भयो। अनि नानी त 1 महिना भएको छैन अरे, अनि तपाईँ लुगा खोइ त नानीलाई? भएन, चिसो भयो, चिसो लाग्छ, पानी पऱ्यो आँखामा, पानी छोप, आँखा छोपा। यो सानो मान्छेको आँखा छोप्नु पर्छ, बचाउनु पर्छ, बाबुआमालाई पछि पाल्छन्, यसो गर्नु मिल्दैन नि त। खोइ त अनि हजुरको श्रीमान कता हुनुहुन्छ? श्रीमान साहेब
श्रीमान खोला जानु भएको छ।
राम्रो भयो, राम्रो भयो।
काममा जानुभएको छ? ए हे नि, मुया बसेर बिहे गर्नुभयो हो?
बाबुहरू चाहिँ पछि छिटो बिहे गर्ने होइन है, छिटो बिहे गर्ने होइन, बुझ्यो?
ए हे साह्रै राम्रो।
पढ्नु पर्यो नि, पहिला पढ्ने, जागिर खाने, अनि मात्रै बिहे गर्ने हो।
यता उहाँ उताको। ल नानीलाई एकदमै जाडोमा जोगाउनु होला, न्यानो कपडाले बेरेर राख्नु होला।
त्यो बिहे गर्ने होइन।
लुगाहरू छैन भने बरु भन्नुहोस्, यो निमोनिया लाग्छ नानीलाई, स्याहारेर राख्नु होला, तन्दुरुस्त बनाउनु होला है त। हुन्छ ल, हस् हस् हस्। हेलो हेलो जेन्टलम्यान, तपाईँको नाम के हो? हेलो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ लुगा दिएर।
लुगा पाउनु भयो?
पायो।
हाई गरिदिउँ न क्यामेरामा, हाई हाई गरिदिउँ न। हेलो,
लुगा पाउनु भयो?
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ त ल।
नमस्ते गर्दै।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते
ते ल तिम्रो नाम भनिदेऊ त, अलि ठुलो स्वरले भनिदेऊ। विनोद प्रजा। ल हाँसेको ल दाँत के।
के हाँसेर बस्छ यो विनोद पर्जा?
नमस्ते। तपाईँको नाम के हो?
मेरो सन्चमाया।
हजुर, सञ्चमाया हो। कति वर्ष भयो हजुरले
म पुग्यो
यो घरमा बस्न थाल्नुभयो? कति वर्ष भयो?
भयो 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। श्रीमान कता हुनुहुन्छ?
छैन, म बित्नु भएको।
श्रीमान हुनुहुन्न? बित्नु भयो। कतिजनाको परिवार हो तपाईँको?
8 जना
8 जनाको। 8 जना यही घरमा बस्ने हो?
यही घरमा।
कोही त साथीहरूको मात्रै सुत्नु जान्छ बुढाहरू चाहिँ।
8 जना सुत्ने घर यही हो, यहीँ सुत्नुहुन्छ।
यही हो।
तपाईँहरूलाई नेपाल सरकार, नगरपालिका वा गाउँपालिकाले के सहयोग गर्छ? घरहरू बनाउन पैसा दिन्छ? दिएको छैन है। लग्नु भयो त यता।
यता आउनुहोस् यता।
अनि के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ सन्चै।
एउटा मात्रै।
एहे, के गर्नुहुन्छ हजुर?
होइन, त्यही अलिअलि काम गर्छु।
ए, ज्यालादारी गर्नुहुन्छ। जीवन पाल्न कति गाह्रो छ?
अहिलेसम्म त धानेकै छु।
जेन तेन धान्नु भएको छ।
हजुर,
ए ए ए ए, कति वर्ष भयो बिहे भएको?
बिहे भएको 10 वर्ष भयो।
हेलो, कुन चाहिँ हो तपाईँको नानीहरू?
रुकेश, अस्मी।
ए तपाईँको ए छोरा, एउटा छोरा एउटा छोरी। ए सुखी सन्तान पो रहेछ त हजुरको त नि। राम्रो, एकदमै राम्रो। अब नानीहरू हुर्किसकेको रहेछ, अब जे होस् राम्रो गर्नु भएको रहेछ। ल, कङ्ग्रेचुलेसन, बधाई छ हाम्रो तर्फबाट हजुरलाई।
खोइ अर्को पनि थियो त, अर्को कहाँ गयो मान्छे? यो चाहिँ हुँदैन, सानो।
यो यात्रा, यो गन्तव्य तय पार्नको लागि कसरी प्रेरित
अब यो चाहिँ देशमै चाहिँ अब जता पनि दिनु पर्दाखेरि हामीले विगतदेखि नै अब जसलाई चाहिँ चाहिने र जहाँ चाहिँ पुग्नुपर्छ भन्ने कुरा एउटा साँच्चीकैको सोच बनाइसकेपछि हामीले चाहिँ विकट विकट ठाउँ जाने नै गरेका थियौँ र आज फेरि पनि हामीले चाहिँ सुगमभन्दा नि दुर्गम र दुर्गममा पनि जो जो पीडितहरू छन् त्यहाँनिर चाहिँ लक्षित गर्नुपर्छ भन्ने कुरा उद्देश्यले नै पुगेर।
जना हुनुहुन्छ? एकदमै सामाजिक अभियन्ता राधा खड्काजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर,
के भन्न चाहन्छु, यो दरन्दा अवस्था छ, यो 21औँ शताब्दीमा यो कहाँदेखि कहाँ पुग्छ, तर चेपाङ बस्तीको सुधार, चेपाङ समुदायको उत्थान अझै भइरहेको छैन, के भन्नुहुन्छ तपाईँले, के लाग्छ कसरी चाहिँ यसको उत्थान होला सर?
त्यही यहाँ दुई चारवटा कुराहरू चाहिँ हामीले असाध्यै मनन गर्नुपर्ने हुन्छ। विशेष गरेर अहिले भर्खर बहिनीले पनि भन्नुभयो, एउटा चाहिँ चाँडै बिहा गर्ने। चाँडै बिहा गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अब त्यो एउटा काम गर्ने समयमा चाहिँ उहाँहरूको परिवार हुन्छ, परिवार भएपछि त्यो परिवारमा अलमल भएर चाहिँ एउटा अलिकति उन्नति प्रगति गर्न नसक्ने प्रमुख कारण। अर्को चाहिँ अब अज्ञान अशिक्षा पनि हो। अब शिक्षाको माध्यमबाट सचेतनाहरू जगाएर पनि उहाँहरूलाई चाहिँ त्यो किसिमले प्रगतितिर लम्काउनुपर्छ। र अर्को कुरा चाहिँ अब यहाँ चाहिँ कस्तो भने किसानी गर्नुहुन्छ उहाँहरूले प्रायः जसो, अनि मजदुरी गर्नुहुन्छ। अनि किसानमा चाहिँ कस्तो छ भने यहाँ उहाँहरूको आफ्नो जग्गा प्रायः छैन, सबै चाहिँ साउको तल्छिनको जग्गा हुँदाखेरि अनि चाहिँ उहाँहरूले चाहिँ काम गरेको चाहिँ परिश्रमको चाहिँ आधा चाहिँ साउलाई बुझाउनु पर्दाखेरि उहाँलाई चाहिँ केही पनि नआउने, अनि जीवन चाहिँ किसानको स्तर चाहिँ जहिले पनि होइन दबिरहेको स्थितिमा चाहिँ यो विषयमा चाहिँ अब जसले काम गर्न सक्छ जग्गा चाहिँ उसको हकमा हुनु पर्यो, किसानको चाहिँ जग्गा हुनु पर्यो, साहु महाजनको जग्गा होइन कि व्यापारीको जग्गा होइन कि जसले काम गर्न सक्छ।
दबिरहेको।
विदेशमा पनि त्यस्तै सिस्टम छ प्रायः, किसानको हातमा जग्गा हुनु पर्यो। यो तिनवटा कुरा चाहिँ प्रमुख कारण। तरिन बनाइदिनुहोस्।
त्यही माथि लाइन बनाइदिने।
ल
आउनु न,
त्यसपछि यहाँ पनि गर्नुपर्ने छ बस्ती।
आऊ आऊ नानी,
बच्चाहरूको हेर्नु न यस्तो जाडोमा
छिटो छिटो, यो तपाईँको लागि
अगाडि आऊ।
यस्तो छ, त्यो नयाँ नयाँ कपडाहरू पनि त्यहाँ छ बाँकी। यहाँ रामजीले
यो हुँदैन, एकछिन मात्रै हो।
ल एउटा फोटो खिचाउनु अनि त्यसपछि त्यो ल राज।
आउनु नि, गइहाल्नु न।